म एउटा अनौठो घटना यहाँहरूलाई देखाउन चाहन्छु जुन कि सामुदायिक भवनमा प्राइभेट विद्यालय सञ्चालन गर्नुभएको छ आज 4-5 वर्षदेखि। यही त्यो विद्यालय हो जुन कि यो विद्यालय सामुदायिक भवनमा रहेको छ र यो चाहिँ प्राइभेट विद्यालय हो। सर एकैछिन, सर यहाँ आइदिनु सर, एकैछिन आउनुहोस् न। यो विद्यालयको नाम के हो?
Om Shanti pre primary English board.
यो विद्यालय तपाईँको दर्ता छ?
दर्ता छैन, दर्ता प्रोसेसमा छ।
दर्ता छैन। आज कति वर्षदेखि यो विद्यालय सञ्चालन गर्नुभएको छ तपाईँ?
लगभग 6-7 वर्षसम्म
6-7 वर्षदेखि छ, तर दर्ता पनि भएको छैन।
दर्ता भए छैन।
त्यहाँ सामुदायिक भवनभित्र प्राइभेट विद्यालय सञ्चालन गरेको छ आज वर्षौंदेखि, 6-7 वर्षदेखि। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अहिलेसम्म एक्सन नलिनुको कारण के होला कि तपाईँहरूले पनि त्यहाँबाट कमिसन जान्छ? कुन स्कुलमा पढ्नुहुन्छ?
बोर्डिङमा।
विद्यालयको नाम के हो?
विद्यालयको नाम Shri Om Shanti pre primary school board.
मासिक कति लिनुहुन्छ उहाँहरूसँग
500, 600, 400 पनि छ।
जहिलेसम्म यो स्थानीय सरकार सुध्रिँदैन हामीहरू आफ्नो ढङ्गले चाहिँ अगाडि बढिरहेको छौँ।
त्यो एकदम इलिगल हो।
पढ्न जाने?
यो विषयमा चाहिँ अब त्यसरी सामुदायिक भवनलाई प्रयोग गरेर कोही अनधिकृत रूपले होइन गैर कानुनी ढङ्गले चाहिँ त्यसरी विद्यालय सञ्चालन गर्न मिल्दैन। त्यो गरिरहेछ भने त्यो एक किसिमको फ्रड पनि हो।
यो चाहिँ त्यो हटिया बजार लगाउनको लागि बनाएको थियो यो।
हटिया बजार व्यवस्थापन गर्नका निम्ति यो भवन बनाइएको थियो र यसमा चाहिँ प्राइभेट विद्यालय कसले कति दिनदेखि सञ्चालन गरेको छ?
हजुर, 2-3 सालदेखि सञ्चालन गरेछ।
सामुदायिक भवन हो यो। यसमा चाहिँ सानो टिनको टहरा बनाइएको छ, यसरी हेर्नुहोस्, एउटा कोठा छ तर यसमा चाहिँ विद्यार्थीको सङ्ख्या सयौँमा छ। तर यही वाडामा रहेको एउटा सामुदायिक विद्यालयमा हामीले अस्ति छड्के गर्दाखेरि त्यहाँ चाहिँ हामीले 25 जना विद्यार्थी भेटाए।
हामी कानुनी रूपमा जे प्रक्रिया छ हामी कानुनले भनेको त्यो अनुसार हामी गर्छौँ।
यस्ता यस्ता सयौँ संरचनाहरू छन् जुन कमिसन पिसीको लागि बनाइएको छ, निर्माण गरिएको छ, तर त्यो सञ्चालनमा आएको छैन। नमस्ते, यहाँहरूलाई स्वागत छ कार्यक्रम सीधा प्रहारमा र म आदित्य अजय। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको महदेवा गाउँपालिका वाडा नम्बर 2 स्थित रहेको एकबरपुर टोलमा छौँ। म एउटा अनौठो घटना यहाँहरूलाई देखाउन चाहन्छु जुन कि सामुदायिक भवनमा प्राइभेट विद्यालय सञ्चालन गर्नुभएको छ आज 4-5 वर्षदेखि। यही त्यो विद्यालय हो जुन कि यो विद्यालय सामुदायिक भवनमा रहेको छ र यो चाहिँ प्राइभेट विद्यालय हो। सर एकैछिन, सर यहाँ आइदिनु सर, एकैछिन आउनुहोस् न। तपाईँको परिचय भन्नुहोस् त हजुर।
मेरो नाम सुभाष कुमार यादव हो। महदेवा गाउँपालिका वार्ड नम्बर 2,
यो विद्यालयको नाम के हो?
Om Shanti pre primary English board.
यो विद्यालय तपाईँको दर्ता छ?
दर्ता छैन, दर्ता प्रोसेसमा छ।
दर्ता छैन। आज कति वर्षदेखि यो विद्यालय सञ्चालन गर्नुभएको छ तपाईँ?
लगभग 6-7 वर्षसम्म
6-7 वर्षदेखि छ, तर दर्ता पनि भएको छैन,
दर्ता भए छैन, प्रोसेसमा छ।
प्रोसेसमा छ। यो चाहिँ सामुदायिक भवन हो कि यो तपाईँको प्राइभेट जग्गा हो?
यो जग्गा प्राइभेट हो, यो पनि जग्गा प्राइभेट हो।
यो तपाईँको प्राइभेट जग्गामै यो सामुदायिक भवन बनाउनु भएको छ?
हजुर, यो जग्गा प्राइभेट हो।
अनि यो कुन हिसाबले यहाँ चाहिँ कुन तरिकाले भएको छ सर, यो तपाईँको प्राइभेट जग्गामा यसरी सामुदायिक भवन बनेको छ?
है हामीहरू थियो विदेशमा थिए, त्यतिखेर हाम्रो घरमा कोही थिएन, बनाइदियो भने अरू समाजहरू मिलेर केही हुँदैन। सबैलाई यसमा हटिया भन्छ, केही वन समुदायमा सबैले बस्छ, त्यही भएर बनाएछ।
यहाँ चाहिँ तपाईँको विद्यालयमा कतिजना बालबालिकाहरू पढिराख्नु भएको छ?
ल 50 जना।
50 जना। 50 जना। मासिक कति लिनुहुन्छ उहाँहरूसँग?
500, 600, 400 पनि छ।
अनि यहाँ चाहिँ तपाईँ एक्लै हुनुहुन्छ कि अन्य टिचरहरू कतिजना हुनुहुन्छ?
अरू सरहरू हुन्छ 4 जना।
4जना शिक्षक। अनि तपाईँ चाहिँ, तपाईँ लगाएर 4जना, तपाईँ चाहिँ प्रधान अध्यापक हुनुहुन्छ है?
हजुर
तपाईँकै नाममा यो विद्यालय रहेको छ, मतलब दर्ता नै भएको छैन भन्नुहोस् न।
हजुर, दर्ता भए छैन अहिले।
दर्शकवृन्द, यति बेला हामी देखाउँ, यो चाहिँ त्यही प्राइभेट विद्यालय हो, हामी देखाइरहेका छौँ। यसमा चाहिँ अहिले विद्यार्थीहरूको सङ्ख्या तपाईँहरू मजाले देखिराख्नु भएको छ। यहाँ चाहिँ विद्यार्थीहरूको सङ्ख्या टन्नै भरिएको छ। तर यहाँहरूलाई जानकारी गरौँ, यो चाहिँ सामुदायिक भवनभित्र बनेको प्राइभेट विद्यालय हो जुन कि अहिलेसम्म दर्ता पनि भएको छैन। यहाँ चाहिँ स्थानीय युवाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी प्रतिक्रिया लिनेछौँ। एउटा सामुदायिक भवनभित्र आज वर्षौंदेखि कसरी यो प्राइभेट विद्यालय सञ्चालन गरेको छ त, कुन कानुन, कुन नियम, कुन पद्धति टेकेर यसरी चाहिँ सामुदायिक भवनमा यसरी प्राइभेट विद्यालय सञ्चालन गरेको छ?
Om Shanti pre family boarding school.
त्यो बोर्डिङ स्कुल हो?
हाँ
सबै विद्यार्थी त्यही बोर्डिङ स्कुलकै हो तपाईँहरू?
हाँ
त्यो बोर्डिङ स्कुलमा पढ्नुहुन्छ है?
हाँ।
नाम के हो?
शिवम कुमार मुखिया।
शिवम कुमार मुखिया। तपाईँ कुन विद्यालयमा पढ्नुहुन्छ?
UKG।
नाम के हो स्कुलको? स्कुलको नाम? स्कुलको नाम के छ?
Shri Om Shanti primary boarding English. Shri Om Shanti.
तपाईँको नाम के हो? तपाईँको नाम?
स्कुलको हमर पापा का।
तोहर नाम के थियो?
हमार नाम सूरज कुमार मंडल।
कुन स्कुलमा पढ्नुहुन्छ?
बोर्डिङमा।
विद्यालयको नाम के हो?
विद्यालयको नाम Shri Om Shanti pre primary school बन्यो।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, हामी चाहिँ हिजो अस्ति मात्र यही वाडामा रहेको एउटा सामुदायिक विद्यालय, त्यो सामुदायिक विद्यालयको हामीले समाचार बजाएका थिए। त्यो विद्यालयको व्यथितिहरू देखाएका थिए, जसमा कि एकजना शिक्षिकाले चाहिँ 35,000 तलब भत्ता लिनुहुन्छ अरे, उहाँले चाहिँ जनवरी फरवरी पनि लेख्न आउँदैन। र दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, विद्यालय हामी त्यतिकै आफ्नै मनले पुग्दैनौँ। यहाँ देखाउन चाहन्छु, यति बेला म रिपोर्टिङ गर्दैछु, यहाँ जनताहरूको सङ्ख्या तपाईँहरू देखिराख्नु भएको छ। यहाँ उहाँहरूले चाहिँ मलाई फोन गर्नुहुन्छ, उहाँहरूले चाहिँ म्यासेज गर्नु, सर यो विद्यालयमा यस्तो अवस्था रहेको छ, विद्यालयमा यस्तो व्यथिति रहेको छ, तपाईँलाई आइदिनु पर्यो। र त्यही भएर हामी चाहिँ हाम्रो टिम चाहिँ त्यहाँ पुग्छौँ। र यो विद्यालयको सम्बन्धमा भन्दाखेरि यो सामुदायिक भवनमा जसरी यो प्राइभेट विद्यालय आज 4-5 वर्षदेखि उहाँले चाहिँ सञ्चालन गरिराख्नु भएको छ, सञ्चालन गर्नुभएको छ, न त उहाँको विद्यालय दर्ता छ, न त उहाँले चाहिँ कुनै कसैसँग सम्झौता गर्नुभएको छ। र यसै क्रममा एकजना युवासँग हामी संक्षिप्तमा कुराकानी गर्नेछौँ। सर, तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम चाहिँ रञ्जित मण्डल हो।
हजुर,
म यो महदेवा गाउँपालिका अन्तर्गत 6वटा वार्डको युवाहरू मिलेर भ्रष्टाचार विरुद्धको अभियान चलाएको छु। त्यही सन्दर्भमा तपाईँले जानकारी गरे यहाँ चाहिँ यस्तो भइरहेछ भनेर।
जानकारी गर, उहाँले नै मलाई सूचना दिनुभएको थियो। हुन त हामी सूचना दिने व्यक्तिलाई गोप्य राख्छौँ, तर उहाँले चाहिँ होइन सर म आउँछु अगाडि, मलाई कसैको डर लाग्दैन, किनभने हामी सत्यको लागि लडिरहेका छौँ र त्यो सत्यको लागि लड्दा मेरो ज्यान पनि जान्छ भने म गर्व गर्छु, मेरो आमा बुवाले गर्व गर्नुहुन्छ। त्यही भएर मैले उहाँलाई चाहिँ यो क्यामेरामा ल्याएको छु। सर, यो विद्यालयको अहिले जुन अवस्था रहेको छ, यहाँ चाहिँ सामुदायिक भवनभित्र प्राइभेट विद्यालय सञ्चालन गरेको छ आज 5-6 वर्षदेखि, त्यो पनि दर्ता छैन रे। यो सम्बन्धमा यो विषयमा के भन्न चाहनुहुन्छ?
यो त हामीहरूले पछि गएर थाहा भयो। यहाँ अब हाटको लागि यो सेट बनाएको छ, हटिया लगाउनको लागि यो टोलमा। अनि त्यही सन्दर्भमा यसलाई अब कब्जा गरेर यो प्राइभेट विद्यालय चलाइराख्नु भएछ। त्यही सन्दर्भमा हामी 6वटै वार्डको युवाहरूले जानकारी भयो।
सर, मलाई एउटा प्रश्नको जवाब दिनुहोस्। तपाईँको यही वाडामा रहेको, वाडा नम्बर 2 मै रहेको एउटा सामुदायिक विद्यालयमा हामीले अस्ति छड्के गर्दा त्यहाँ चाहिँ हामीले विद्यार्थीको सङ्ख्या 20-25 जनालाई हेरेँ, 20-25 जना विद्यार्थीको सङ्ख्या थियो। तर यो प्राइभेट विद्यालयमा जुन कि सामुदायिक भवनमा बनेको छ प्राइभेट विद्यालय, त्यसमा अहिले चाहिँ तपाईँ सङ्ख्या देख्नुभयो विद्यार्थी
हजुर, यहाँ त ठिकठाकै छ, यहाँ चाहिँ बढी छ, बढी छ, त्यहाँभन्दा बढी छ।
एकदम व्यापकै सङ्ख्या छ, धेरै सङ्ख्या छ, धेरै सङ्ख्या छ। सामुदायिक विद्यालयमा यस्तो सेवा सुविधाहरू आउँदा पनि त्यहाँ बच्चाहरू नजाने, विद्यार्थीहरू त्यहाँ नजाने, अनि यहाँ चाहिँ जुन अनाधिकृत रूपमा विद्यालय सञ्चालन गरिएको छ, यो दर्ता पनि छैन, अनि यसमा चाहिँ यति विद्यार्थीको घुइँचो लाग्नु यसको कारणले गर्दा पनि हुनसक्छ त्यो विद्यालयमा बच्चाहरू जाँदै छैन कि भनेर।
होइन, त्यस्तो होइन। अब यहाँको स्थानीय सरकारको योमा ठुलो गल्ती छ। अब स्थानीय सरकारले जति विद्यालय सञ्चालनमा ल्याएको छ त्योमा चाहिँ पढाइ चाहिँ राम्ररी भइरहेको छैन। अनि यहाँको चाहिँ गार्जनहरूको पनि मानसिकता चेन्ज छ। यहाँ प्राइभेट स्कुलमा राम्रो पढाइ हुन्छ भनेर यहाँ दिएको हो।
तपाईँहरूले चाहिँ के एक्सन लिनुहुन्छ यो प्रति?
हामीहरू चाहिँ यो स्कुलमा मात्र होइन, यहाँ तपाईँ मेरो चाहिँ पेजमा गएर अब युवाहरूले चाहिँ अपलोड गरिरहेको छ। यहाँ स्थानीय सरकारको मातहतमा जति स्कुल छ, जति स्वास्थ्य चौकी छ, हामीहरू सबमा छर्के गर्ने गरेका छौँ। कति कति चाहिँ अब सुधारमा आएको छ। बिस्तारै हामीहरू चाहिँ अब सब विद्यालय लगायत यहाँ सरकारी निकाय जति छ स्थानीय सरकारबाट लिङ्केड सबैलाई हामीहरूले सुधार्ने प्रयास गरिरहेछौँ। र यो हाम्रो यो अभियान चलिरहेको छ। जहिलेसम्म यो स्थानीय सरकार सुध्रिँदैन हामीहरू आफ्नो ढङ्गले चाहिँ अगाडि बढिरहेको छौँ।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय भन्नुहोस् त सर।
मेरो नाम रूपेश कुमार यादव, महदेवा गाउँपालिका 2,
यो विद्यालय चाहिँ कुन विद्यालय हो
प्राइभेट
र भवन सामुदायिक भवन हो?
सरकारी। हजुर,
यो भवन चाहिँ के को लागि यहाँ बनाइएको थियो?
यो चाहिँ त्यो हटिया बजार लगाउनको लागि बनाएको थियो यो।
हटिया बजार व्यवस्थापन गर्नका निम्ति यो भवन बनाइएको थियो।
हजुर,
र यसमा चाहिँ प्राइभेट विद्यालय कसले कति दिनदेखि सञ्चालन गरेको छ,
2-3 सालदेखि सञ्चालन गरेछ।
कसले नाम भन्न सक्नुहुन्छ सर?
सुभाष यादव, सुभाष अनि त्यो 2-3 जना थियो बेलामा बनाएको थियो घरहरू, अनि सञ्चालन गरेर आएको थियो। अनि सुभाष यादव आयो अनि यो बनाएको।
हटिया व्यवस्थापनको लागि जुन यो संरचना बनाइएको थियो, म त्यो संरचनाको अवस्था देखाउन चाहन्छु। हुन त यस्ता यस्ता संरचनाहरू धेरै निर्माण गरिन्छ, तर त्यो संरचना सञ्चालनमा आउँदैन, त्यो संरचनाको कुनै उपयोग नै हुँदैन। यस्ता यस्ता संरचनाहरू धेरै निर्माण गरिन्छ, तर त्यसको कुनै पनि उपयोग हुँदैन, त्यो सञ्चालनमा आउँदैन। र सञ्चालनमा नआएको कारणले गर्दा हुन सक्छ होला कि यसरी चाहिँ उहाँहरूले चाहिँ विद्यालय सञ्चालन गर्नुभएको छ। म त एउटा प्रतिनिधि उदाहरण मात्र दिइरहेको छु। यस्ता यस्ता सयौँ संरचनाहरू छन् जुन कमिसन पिसीको लागि बनाइएको छ, निर्माण गरिएको छ, तर त्यो सञ्चालनमा आएको छैन। यहाँ नै हेर्नुहोस्, यो चाहिँ हटिया व्यवस्थापनको लागि बनाइएको थियो, यहाँ चाहिँ धान राख्ने ठाउँ बनाइएको छ, यहाँ चाहिँ धानहरू थुपारिएको छ। तपाईँहरू अनुमान लगाउनुहोस्, अब तपाईँहरू भन्नुहोस् ती संरचनाहरूको सदुपयोग भइरहेको छ त? यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ महदेवा गाउँपालिका शिक्षा शाखाको प्रमुखज्यू। सर, तपाईँको परिचय पाउँ त?
म देवकुमार यादव, म शिक्षा शाखा प्रमुख, महदेवा गाउँपालिका।
तपाईँसँग मैले एउटा प्रश्न गर्न चाहेँ। तपाईँको महदेवा गाउँपालिका वार्ड नम्बर 2 मा त्यहाँ सामुदायिक भवनभित्र प्राइभेट विद्यालय सञ्चालन गरेको छ आज वर्षौंदेखि, 6-7 वर्षदेखि। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अहिलेसम्म एक्सन नलिनुको कारण के होला कि तपाईँहरूले पनि त्यहाँबाट कमिसन जान्छ?
कमिसनको कुरो अब तपाईँ त यो कुरो अब नहुने कुरो चाहिँ बोल्नुहुन्छ त्यो।
त्यसलाई खण्डन गरिदिनुहोस् न त्यसो भए सर।
त्यसकारण यो अब हामी एकपल्ट चाहिँ त्यहाँ बोर्ड सोर्ड केही थिएन, न अनुमति हामीसँग लिएको छ, न हामीलाई कुनै किसिमको कसैले उजुर बाजुर गरिएको छ। हामीले एकपल्ट अचानक पुग्दाखेरि त्यहाँ ट्युसन पढाइरहेको छ हामी भनेर जानकारी गरायो। ट्युसन पढाउन हामी चाहिँ अब खासै त्यसको फर्मल रूपमा त्यस्तो ठुलो थिएन, त्यसको सानै सङ्ख्यामा हुँदाखेरि ठिकै छ पढाउनु, गाउँ समाजको बच्चा पढिरहेछ भनेर हामीले त्यसमा केही एक्सन चाहिँ लिएन अहिलेसम्म।
सर, बच्चाहरूले राम्रो शिक्षा पाओस्, हामी पनि दिइरहेका छौँ कि व्यथिति विसङ्गति यो समस्याहरू विद्यालयबाट टाढा जाओस्, बच्चाहरूले राम्रो शिक्षा पाओस्। र तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, त्यो सबभन्दा पहिला त्यो सामुदायिक भवन त्यो हटिया व्यवस्थापन गर्नको निम्ति बनाइएको एउटा संरचना हो, अनि त्यो सरकारी सामुदायिक संरचनामा प्राइभेट विद्यालय सञ्चालन गर्नु, तपाईँ एउटा शिक्षा प्रमुख हुनुहुन्छ त्यस शाखाको, त्यही भएर म भन्दैछु, र त्यहाँ प्राइभेट विद्यालय सञ्चालन गर्नु र त्यो प्राइभेट विद्यालय दर्ता पनि नहुनु सर, यो त एकदमै अनाधिकृत रूपमा भएको छ।
हामीले त सर त्यसलाई त न विद्यालय नै बुझेका छैनौँ कि यो ट्युसन पढाउने मान्छे जस्तै कसैको घरमा पढाउँछ नि सर,
त होइन सर, उहाँसँग मैले प्रश्न गर्दाखेरि उहाँले चाहिँ ओम शान्ति इङ्ग्लिस बोर्डिङ स्कुल भनेर विद्यालयको नाम लेख्नु भएको राख्नु भएको छ र आज अनुगमन गर्दाखेरि छड्के गर्दाखेरि त्यहाँ सयौंको सङ्ख्यामा विद्यार्थीहरू छ।
त्यस्तो सर मैले अहिलेसम्म फेला परेको छैन। ठिकै छ, अब हामी त्यस्तो छ भने हामी त्यसलाई चाहिँ परिपत्र गरेर कारबाही गर्छौँ।
कारबाही के हुन्छ सर?
हामी परिपत्र गर्छौँ, त्यसलाई रोक्न तुरुन्तै रोक्न लगाउँछौँ, गरेन भनेदेखि हामी कानुनी अनुसार कारबाही गर्छौँ।
के कारबाही? र जुन अनि आजसम्म जुन अनाधिकृत रूपमा उहाँले चाहिँ विद्यालय सञ्चालन गर्नुभएको छ त्यो सामुदायिक भवनभित्र विद्यालय सञ्चालनको बाबत जति पनि पैसाहरू कमाएको छ, त्यहाँबाट पैसाहरू उठाइएको छ, त्यसलाई चाहिँ के कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न कि त्यतिकै त्यहाँबाट बन्द गरेर छोडिदिनुहुन्छ?
त्यो होइन, त्यो सम्बन्धी हामी चाहिँ त्यहाँको समाज, त्यो वडा होला, वडाको पनि सरोकार पर्छ सर स्थानीय सरकारभित्र, र हामी पनि त्यसको पहल गरेर वास्तवमा हामीलाई ट्युसन भनेर भनेको थियो, ट्युसन पढाउँछु र गाउँ समाजको मान्छे पनि त्यस्तो जानकारी गरेन अहिलेसम्म। त्यसकारण हामीले त्यसमा अनभिज्ञ जस्तै भए। तपाईँलाई पहिले सुरुमै म वास्तविक कुरा भने, मैले थाहा पाएको ट्युसन हो, तर बोर्डिङै हो भनेदेखि हामी कानुनी रूपमा जे प्रक्रिया छ हामी कानुनले भनेको त्यो अनुसार हामी गर्छौँ र त्यसको वडालाई पनि हामी जानकारी गर्छौँ, त्यो सभापतिले के गरिरहेको छ, के सम्झौता गरिरहेको छ कोसँग, त्यो कुरा पनि हामी बोधबुझ गर्छौँ।
सर, एउटा लास्ट प्रश्न मैले गर्न चाहेँ। हिजो अस्ति मात्र मैले तपाईँको एउटा सामुदायिक विद्यालय जनकल्याण भनेर एउटा विद्यालय छ त्यो 2 नम्बर वडामा, त्यहाँ चाहिँ छड्के गर्दाखेरि एकजना म्यामसँग सामान्य प्रश्नहरू गर्दाखेरि ती प्रश्नहरूको जवाब उहाँले दिन सक्नु भएन। सेलरी उहाँले चाहिँ 35,000 रुपियाँ लिइराख्नु भएको छ तलब भत्ता, उहाँ चाहिँ तर करार हुनुहुन्छ। अनि त्यो करारको ठाउँमा थाई टिचर ल्याएर ती बालबच्चाको भविष्य कहिलेदेखि सुधार्नुहुन्छ? प्रयास गर्नु, सुधार्न प्रयास गर्नु,
अब थाई टिचर ल्याउने भन्दाखेरि हामी शिक्षक सेवा आयोगमा जिल्लामा चाहिँ आउँछन् कोटा सर। जस्तै गत वर्षै हामी कोटा माग गरेकोमा पनि जिल्लामा पुगेन। जस्तै मलाई एकजना दिएको थियो, त्यो पनि काटेर पछि विष्णुपुर गाउँपालिकामा हालिदियो। म कम्प्लेन पनि गरेँ, सर मेरो कोटा एकजना पनि दिनु नि, करार हट साफ है, त्यो 6 महिनाको लागि करार हो, पक्कै हटाउँछ।
त्यो करारलाई हटाउनुहुन्छ सर?
हामी यो करार त थाहै होइन नि मान्छे होइन 17 वर्ष होइन, कहाँ हातेरी यो त कसैले 2 वर्ष जति भयो यसको, पहिलादेखि थिएन सर, मलाई त थाहा छैन।
यो 17 वर्षदेखि जागिर गरिराख्नु भएको छ त उहाँ, हो त त्यहाँ स्थानीयहरूको भनाइअनुसार सर लिगली 2 वर्षदेखि गरिराख्नु भएको छ, लिगल रूपमा, कागजी रूपमा।
म पनि गएको 3 वर्ष 3.5 वर्ष भयो त्यहाँ।
त्यसो भए तपाईँलाई थाहा नहुन सक्छ सर, तपाईँ फिल्ड गएर भिजिट गर्नु होला।
म यो पालिकामा गएको म होइन 3 3.5 वर्ष भयो महदेवामा। म पहिले राजविराजमै थिएँ, त त्यस कारण मलाई अब यो भन्दा अघि त म हेरेकै छैन स्कुलमा गएको। यो 2 वर्षदेखि करार खाली हुँदाखेरि त्यो तुरुन्तै आयोगबाट नपुगेर त्यहाँ नियुक्ति गर्छ मान्छे लोकल लेभलमा, किनभने तुरुन्तै आयोगबाट जाँदैन, पढाएको गर्छ, तत्कालिकता लागि नियुक्ति गर्छ। त्यो थाहै गएपछि त्यो स्वत आफै त्यो हट्छ, त्यसको कुनै किसिमको ग्यारेन्टी कसैले लिँदैन, बचाउँदैन, त्यो पक्कै हटाउँछ।
त्यहाँ हटाउनुहुन्छ, विद्यालय व्यवस्थापन व्यवस्थित बनाउनुहुन्छ।
हामी त अब त्यहाँ गयो भने समितिको केही चल्दै चल्दैन नि, हाम्रो आयोगको सिट हो यो नि, आयोगमा पठाएको सिट हो हाम्रो। यसपालि पनि आयो भनेदेखि हामी सबै करारलाई 6-7 जना 8 जना छ हाम्रो करार त्यहाँ पालिकामा, त्यो सबैलाई हटाउँछ हामी। त्यस कारण यसमा कुनै चिन्ता लिनु पर्दैन, हामी कसैको यसमा बचावट कसैको केही हुँदैन त्यसमा।
हस्, धन्यवाद यहाँलाई।
ल।
यति बेला हामीसँग हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखज्यू शशि कुमार यादवज्यू। सर, स्वागत छ यहाँलाई।
Thank you so much.
हामीले आज केही दिनदेखि लगातार विद्यालयहरूमा गएर छड्के रिपोर्टिङहरू गरिरहेको छु, हाम्रो टिमले गरिरहेको छ। अनि त्यो समाचारहरू देखेर तपाईँहरू चाहिँ केही अनुगमनहरू गर्न सोच्नुभयो कि सोच्नु भएन?
एकदम एकदम एक्ज्याक्टली हामी अस्तिदेखि त्यो न्युजहरूलाई फलो गरिरहेछौँ।
हजुर
त्यो न्युजहरू हेर्दाखेरि वास्तवमा हामीले चाहिँ त्यसलाई अलि सिरियस रूपमा नै लिएका छौँ र शिक्षा अधिकृतहरूसँग हाम्रो बैठकमा विद्यालयहरू सुपरिवेशन गर्ने र त्यहाँ देखिएको फल्टहरूलाई करेक्ट गर्ने भन्ने बारेमा चाहिँ हामी विचार विमर्श पनि गरेका छौँ र अब त्यो निरन्तर चाहिँ हामी फलोअपमा पनि रहन्छौँ।
सर, यो करार नियुक्तिमा नै यति चलखेल किन हुन्छ?
यो अब अहिले करार नियुक्तिको अधिकार विद्यालय व्यवस्थापन समितिलाई कानुन त छ हैन, विद्यालय व्यवस्थापन समितिले नियुक्ति गर्छ। तथापि अब विगत 2 वर्षदेखि प्राइमरी लेभलमा चाहिँ शिक्षक सेवा आयोगले भ्याकेन्ट नगरिदिएको हुनाले चाहिँ त्यो अब त्यो ठाउँमा चाहिँ थाई टिचर नगएर रिप्लेस हुन नसकेको हो।
हजुर,
अब हामी यो वर्ष पनि चाहिँ लगभग 65 जति सिट चाहिँ माग गरेका छौँ शिक्षक सेवा आयोगले। विज्ञापन भयो भने स्वतः चाहिँ पर्मानेन्ट टिचर गएपछि कन्ट्र्याक्ट टिचरहरू रिप्लेस हुन्छ।
त्यो करारहरू हट्छ, त्यसपछि चाहिँ शिक्षामा सुधार आउँछ
त्यो एउटा सुधारको एउटा चाहिँ त्यो हो, एउटा चाहिँ एस्पेक्ट हो, त्यसलाई हामी त्यसरी लिनुपर्छ।
पक्ष हो।
अरू विभिन्न पाटोहरूमा पनि हामीले काम गर्नुपर्ने अवस्था छ।
हजुर सर, आज हामीले एउटा विद्यालयमा यसो सूचना पाएर त्यहाँ पुगेको थियो। त्यो ठाउँमा महदेवा गाउँपालिका वार्ड नम्बर 2 अकबरपुर भन्ने टोलमा हटिया व्यवस्थापन गर्नका निम्ति त्यो संरचना बनाइएको थियो, तर त्यसमा चाहिँ केही व्यक्तिले प्राइभेट विद्यालय सञ्चालन गरेको छ आज 6 वर्षदेखि, र त्यो पनि दर्ता छैन उहाँको विद्यालय
अब यो विषयमा सामुदायिक भवन प्रयोग गरेको विषयमा स्थानीय सरकारको चासोको विषय हो। जहाँसम्म त्यहाँ अब पठन पाठनको कुरा छ, दर्ता नगरिकन अब ट्युसनको नाममा एउटा इन्स्टिच्युटको रूपमा चलाइराखेको जुन कुरा छ त्यसको बारेमा चाहिँ हामी स्थानीय शिक्षा शाखासँग पनि बुझेर त्यसमा के कसरी जान सकिन्छ भन्ने।
दर्ता नगराइकन। सर, एउटा अनुमान तपाईँ आफै लगाउन सक्नुहुन्छ, यदि उहाँ चाहिँ ट्युसनको नाममा गरिराख्नु भएको छ भने जुन टाइममा विद्यालय सञ्चालन छ, छुट्टी भएपछि त्यहाँबाट निस्किन्छ विद्यार्थीहरू, र उहाँले त आफै स्वीकार गर्नुभयो सर हामी यो चाहिँ विद्यालय हो, ओम शान्ति इङ्ग्लिस बोर्डिङ स्कुल भनेर यसको नाम हो भनेर।
त्यो एकदम इलिगल हो। अब स्कुल टाइममा चाहिँ ट्युसन चलाउने कुरा हुँदैन। ट्युसन चलाउनको लागि अब त्यहाँ पनि अब स्थानीय सरकारको अनुमति चाहिन्छ।
अब फरक टाइम चाहिन्छ। हजुर,
त्यहाँ अब नियमअनुसार धरोटी राख्नुपर्ने हुन्छ, एप्रुभल लिएर अनुमति लिएर मात्रै चाहिँ अब विद्यालय समयभन्दा बाहिर चाहिँ चलाउनु पर्ने कानुनी व्यवस्थाहरू छ। यो विषयमा चाहिँ अब स्थानीय शिक्षा शाखा लगायत स्थानीय सरकार र हामी पनि अब यसलाई कोअर्डिनेसन गरेर यसलाई गम्भीर रूपमा लिनुपर्ने अवस्था छ र यो विषयमा के हो चाहिँ शिक्षा शाखासँग चाहिँ अब कारबाही अब मूलत कारबाही गर्ने निकाय भनेको स्थानीय सरकार हो।
कारबाही हुन्छ कि सर हुँदैन उहाँमाथि?
अब यो विषयमा स्थानीय सरकारले पनि चासो लिनुपर्छ र त्यहाँ रहेको शिक्षा शाखालाई पनि हामी यो विषयमा के रहेछ बुझेर चाहिँ फलोअप।
सर, मलाई त्यहाँ के देखेर लाग्यो भने त्यही वाडामा एउटा सामुदायिक विद्यालय छ, त्यो सामुदायिक विद्यालयमा शिक्षक शिक्षिकाको पनि सङ्ख्या ठिक ठिकै छ, तर त्यहाँ पढ्ने भनेको जम्मा 15 देखि 20 जना विद्यार्थी, र त्यही सामुदायिक भवनभित्र बनाइएको प्राइभेट विद्यालयमा अहिले सयौंको सङ्ख्यामा विद्यार्थीहरू छ, त्यो शुल्क तिरेर त्यहाँ पढिरहेको छ। सर, यो त तरिका त भएन सर।
हो, एकदम एक्ज्याक्टली। अब सरकारको लगानी छ, संरचना छ, शिक्षक छ, सब थोक छ, छात्रवृत्तिको कुरा छ, निःशुल्क पाठ्यपुस्तक कुरा छ, तथापि पनि अब विद्यार्थीहरूको जुन एउटा भोल्युम हुनुपर्ने हो, अब कानुन अनुसार कम्तीमा 50 विद्यार्थी बराबर एउटा शिक्षक हुने कुराहरू पनि छ।
हजुर,
त्योमा चाहिँ अब भर्ना अभियानको समयमा अब विद्यालयसँग सरोकार राख्ने निकायहरू, विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति, वडा कार्यालय लगायत शिक्षा शाखा सबैले पहल गरेर त्यहाँ विद्यार्थी सङ्ख्या चाहिँ बढाउनु पर्ने अवस्था छ। र अब सुपरिवेक्षणको पार्टमा पनि अलिकति चाहिँ हामीले चासो लिनुपर्ने अवस्था छ। हामी पनि एकाइले पनि यो विषयमा चाहिँ नोटिस,
यदि त्यो सर त्यो सामुदायिक भवनभित्र त्यो प्राइभेट विद्यालय सञ्चालन नगरेको भएमा सायद मलाई लाग्छ त्यो सामुदायिक विद्यालयमा सबै विद्यार्थीहरू पढ्न जानुहुन्थ्यो।
त्यो एकदम इलिगल हो। यो विषयमा चाहिँ अब त्यसरी सामुदायिक भवनलाई प्रयोग गरेर कोही अनधिकृत रूपले होइन गैर कानुनी ढङ्गले चाहिँ त्यसरी विद्यालय सञ्चालन गर्न मिल्दैन। त्यो गरिरहेछ भने त्यो एक किसिमको फ्रड पनि हो। त्यसलाई चाहिँ अब सम्बन्धित निकायले चाहिँ नोटिसमा लिएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। अब एकाइले गर्नुपर्ने काम पहलको कुराहरू छ। अब यसमा चाहिँ एकाइले समन्वयको पार्टमा चाहिँ त्यहाँको शिक्षा शाखासँग समन्वय गर्छ। Thank you so much.
हस्, धन्यवाद sir. दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, जसरी हामीले सामुदायिक विद्यालयहरूमा गएर त्यहाँ छड्के रिपोर्टिङ गर्छौँ, त्यहाँ चाहिँ छड्के गर्ने गर्छौँ, त्यसमा चाहिँ विभिन्न किसिमको व्यथिति, विभिन्न किसिमको समस्या हामी त्यहाँ देख्छौँ र ती समाचार हामी सम्प्रेषण गर्छौँ र धेरै मान्छेहरूको टाउको दुखाइ त्यो कुरा बन्छ। हामी के भन्न चाहन्छौँ भने अहिलेको जुन करार शिक्षक जुन नियुक्ति प्रक्रिया रहेको छ त्यसमा चाहिँ व्यापकै चलखेल गरेर 99.9% पावर पहुँचकै भरमा, पैसाकै भरमा उहाँहरूलाई नियुक्ति गरिन्छ र शिक्षाको स्तर यसरी बर्बाद गरिन्छ। असल शिक्षक असल शिक्षिकाहरूप्रति हाम्रो जहिले नै उच्च सम्मान हुन्छ, तर शिक्षकका भेषमा रहेका केही राजनीतिक कर्मीका आसेपासे नातेदार झोलेहरू उहाँहरूलाई चाहिँ यसरी नियुक्ति दिन्छ करार शिक्षकमा पैसा पावरकै पहुँचमा। त्यही भएर होला कि हामी आफ्नो क्यामेरा माइक लिएर त्यहाँ पुग्छौँ र त्यसमा पनि हामीलाई सूचना आएको हुन्छ। यो कुरालाई लिएर तपाईँहरू बढी चिन्तित नभइदिनु होला। चिन्ता त यो कुराको लिनु जुन अहिले ती गरिब ती दलित बालबालिकाहरूको भविष्यमाथि खेलबार भइरहेको छ, उहाँहरूको भविष्यमाथि राजनीतिक भइरहेको छ। अहिले हेर्नुहोस् न, यहाँ चाहिँ सामुदायिक भवन हो यो, यसमा चाहिँ सानो टिनको टहरा बनाइएको छ। यसरी हेर्नुहोस्, एउटा कोठा छ तर यसमा चाहिँ विद्यार्थीको सङ्ख्या सयौंमा छ। तर यही वाडामा रहेको एउटा सामुदायिक विद्यालयमा हामीले अस्ति छड्के गर्दाखेरि त्यहाँ चाहिँ हामीले 25 जना विद्यार्थी भेटाए। अब तपाईँहरू आफै भन्नुहोस्, सरकारले यत्रो सेवा सुविधा दिइरहेको छ सामुदायिक विद्यालयमा, तर पनि विद्यार्थी यो टिनको टहराको जुन एउटा भवन बनेको छ अनाधिकृत रूपमा, यहाँ चाहिँ अहिले सयौंको सङ्ख्यामा विद्यार्थीहरू पढिराख्नु भएको छ र यो दर्ता पनि छैन।
अब तपाईँहरू सोच्नुहोस् न कसरी कुन तरिकाले अहिले शिक्षामा राजनीतिक भइरहेको छ, शिक्षामा भ्रष्टाचार भइरहेको छ। केही व्यक्तिहरूले त शिक्षालाई कमाउने खाने भाँडो बनाइदिएको छ। शिक्षामा भ्रष्टाचार गर्नलाई एकदमै सजिलो पनि हुन्छ। त्यही भएर होला कि अहिले अधिकांश बालबालिकाहरू पढ्न पाइरहेको छैन, राम्रो शिक्षा पाइरहेको छैन। र यही समाचार, यही घटनाहरू, यही काण्डहरू बाहिर ल्याउँदा पत्रकार नै खराब। मलाई गाली गरेर तपाईँहरूलाई खुसी लाग्छ भने अझै गाली गर्नुहोस्, खुसी हुनुहोस्, तर एकपटक यी बालबालिकाको भविष्यबारेमा सोच्नुहोस् त, यी कलिला बालबालिकाको भविष्यबारेमा सोच्नुहोस् त। जुन ठुलो आश लिएर विद्यालय जान्छ तर त्यहाँ उहाँहरूले चाहिँ राम्रो शिक्षा पाउँदैन। अनि त्यस्तो घटना देखाउँदा पत्रकार नै खराब। सम्बन्धित निकाय, सरोकारवाला निकायसँग म अनुरोध गर्न चाहन्छु, यसरी जुन अनाधिकृत रूपमा सामुदायिक भवनभित्र, त्यो सामुदायिक संरचनाभित्र जसरी यहाँ चाहिँ प्राइभेट विद्यालय सञ्चालन गरिएको छ, जो कि वैधानिक रूपमा न त त्यो विद्यालय दर्ता छ, विद्यार्थीको सङ्ख्या हामीले त्यहाँ थुप्रै हेरे। यति बेला सम्बन्धित निकाय सम्बन्धित ठाउँमा आएर चाहिँ हामीले गुनासो पनि गरे, उहाँहरूको चाहिँ प्रतिक्रिया पनि लिए। उहाँहरूले चाहिँ हामीलाई भन्नुभयो त्यो प्राइभेट विद्यालयमा हामी एक्सन लिन्छौँ। र म अनुरोध गर्न चाहन्छु सरोकारवाला निकायसँग त्यो विद्यालय बन्द होस्। अनाधिकृत रूपमा जसरी सामुदायिक भवनभित्र चाहिँ प्राइभेट विद्यालय सञ्चालन गरेको छ र त्यहाँबाट विद्यार्थी भाइ बहिनीहरूसँग चर्को शुल्क जुन उठाइरहेको छ र बिना दर्ता गराइकन जुन विद्यालय सञ्चालन गरेको छ, उहाँहरूमाथि कडाभन्दा कडा कारबाही होस्। सरोकारवाला सम्बन्धित निकायसँग म अनुरोध गर्न चाहन्छु, माग पनि गर्दछु।